आज 2 तारिक जनवरी 2021 को दिन पातलेबास स्थित कार्यालयमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको सभापतित्वमा केन्द्रीय समितिको सभा बसेको थियो र केन्द्रीय समितिको सभामा विशेष अहिले जुन प्रकारले हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सङ्गठन चारपट्टि विस्तार हुँदैछ त्यो बारेमा छलफल भयो र चर्चा भयो र जुन प्रकारले अब चारपट्टि विस्तार भएको सङ्गठनहरूलाई कसरी चाहिँ अब हामीले एक मुष्टमा बाँध्नुपर्ने त्यसको लागि चर्चा भयो। र केन्द्र समिति विगतको 2017 भन्दा अगाडि एकदमै ठुलो कमिटी थियो, 108 जनाको कमिटी थियो। अबको केन्द्र समिति हामीले 51 जनाको केन्द्र समिति खालि राखेको हुन्छ। 51 मेम्बर सेन्ट्रल कमिटी हुनेछ। गोर्खा जनमुक्ति मोर्चाले मेम्बरसिप ड्राइभ अब गर्नेछ। 10 रुपियाँको मेम्बरसिप सबैबाट उठाइनेछ। पार्टीमा एसिस्टेन्ट जेनरल सेक्रेटरी विमल दर्जी र बिनु सुन्दास चयन भएको थियो र अब कालिम्पोङबाट, दार्जिलिङबाट, मिरिकबाट, सिलगढी तराई अनि डुवर्सबाट एसिस्टेन्ट जेनरल सेक्रेटरीहरू नियुक्ति हुनेछ। युवा मोर्चा, नारी मोर्चा अनि Darjeeling Terai Dooars plantation labour union, trade union, त्यहाँबाट एक एकजना रिप्रेजेन्टेटिभहरू सेन्ट्रल कमिटीमा नियुक्ति गरिनेछ। स्पोक्स पर्सन दार्जिलिङबाट राखिएको छ अहिले र अब कालिम्पोङबाट, खरसाङबाट, मिरिकबाट, सिलगढीबाट अनि डुवर्सबाट स्पोक्स पर्सनहरू राखिनेछ पार्टीको लागि। र पार्टीले भारतव्यापी जहाँ जहाँ गोर्खाहरू बसेको छ त्यहाँ त्यहाँ पार्टी विस्तार गर्नेछ र हामी गोर्खा जनमुक्ति मोर्चाको एउटा नेसनल बडी आउने केही महिना पश्चात बनाउनेछौँ र भारतभरि जहाँ जहाँ नेसनल बडी, हाम्रो नेसनल बडीको रूपमा जहाँ जहाँ स्टेट कमिटीहरू फर्मेसन हुन्छ त्यो सबै कमिटीहरूलाई लिएर हामी एउटा मिटिङ अर्गनाइज गर्नेछौँ। त्यो मिटिङको स्थान तय भएको छैन र त्यो मिटिङ तय गरेर गोर्खा जनमुक्ति मोर्चालाई एउटा राष्ट्रिय स्तरको एउटा बडी बनाउनेमा हामी जोड दिनेछौँ। र आजको मिटिङमा यही विषयहरू तय भएको छ र 7 तारिक जनवरीको दिन कालिम्पोङमा एउटा विराट जनसभा राखिएको छ, जुन जनसभामा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूले सम्बोधन गर्नुहुनेछ। त्यस पश्चात खरसाङमा, मिरिकमा, सिलगढीमा, डुवर्समा यस्तै विराट जनसभाहरू राखिनेछ। आजको मिटिङमा यही नै तय भएको छ।
तपाईँहरूले मेम्बरसिप ड्राइभ किन चलाउनु हुँदैछ? किन तपाईँको पार्टीको अलिक कम्ती भएको, लाइक मान्छे कम्ती आयो भने
होइन, हाम्रो होइन यस्तो नि, मेम्बरसिप ड्राइभ नभएको 2017 देखिको उता हाम्रो मेम्बरसिप ड्राइभ भएको छैन नि त, र मेम्बरसिप ड्राइभ गर्नु नितान्त आवश्यक छ।
तपाईँले
हामीलाई पार्टीको फन्ड पनि चाहिन्छ। 10 रुपियाँको मेम्बरसिप ड्राइभले हाम्रो पार्टी चल्छ र त्यही मेम्बरसिप ड्राइभ गरेर नै पार्टी चलाउनु पर्नेछ।
तपाईँको जुन चाहिँ नेसनल बडी र सेन्ट्रल कमिटीभन्दा माथि हुन्छ कि के हो?
होइन, एउटा नेसनल लेभलको एउटा कमिटी हामी बनाउने छौँ। सेन्ट्रल कमिटी त अहिले हाम्रो छँदैछ है,
तर हायरार्कीमा त्यो माथि हुन्छ कि तल हुन्छ? नेसनल बडी र सेन्ट्रल कमिटीको कस्तो हुन्छ?
होइन, हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटी छ होइन, यो विशेष हाम्रो दार्जिलिङ, तराई अनि डुवर्सलाई लिएर यसलाई कन्सन्ट्रेट गरेर बनिएको कमिटी छ, तर नेसनल बडी चाहिँ भारतव्यापी नै बनिनेछ।
डिसिजन मेकिङ बडी कुन चाहिँ हुन्छ? सेन्ट्रल बडी हुन्छ, नेसनल बडी हुन्छ?
होइन, हाम्रो यहाँ दार्जिलिङ, तराई अनि डुवर्सलाई लिएर जुन कार्यहरू गरिनेछ त्यो हाम्रो सेन्ट्रल कमिटीले गरिनेछ होइन। नेसनल लेभलमा जुन कार्यहरू गर्नुपर्ने छ त्यो नेसनल बडीले गरिनेछ।
तपाईँको किन कमिटी चाहिँ 51 मेम्बर्स मात्रै कम्ती राख्नु भयो?
होइन, 51 मेम्बर्स कमिटी खालि राखेको हामीले। अब पहिला एकदमै बेसी थियो है, मिटिङहरू बोलाउनु पनि हामीलाई सबै जग्गाबाट रिप्रेजेन्टेटिभहरू कोही बेला आइपुग्दैन थियो र अहिले अब हामी 51 मेम्बर्स कमिटी खालि राख्ने तय गरेको छौँ।
तपाईँले पार्टीको फन्ड अलिक कम्ती छ अलिक जेनरली यसो हेर्दा।
पार्टीमा फन्डहरू त अब आउने स्रोतै त मेम्बरसिप हो। मेम्बरसिप ड्राइभबाट हामीले इलेक्सन कमिसन अफ इन्डियामा अडिटेड एकाउन्ट बुझाउनुपर्छ र पार्टीको आय स्रोत त हामीले मेम्बरसिप नै हो नि त हाम्रो।
त तपाईँहरूले पहिला त पार्टी फन्ड नउठाएको त बहुत भएको थियो, 10 वर्ष।
होइन, पार्टी फन्ड उठाउँथ्यो, 10 रुपियाँ गरेर मेम्बरसिप उठाउँथ्यो, त्यो तपाईँहरूको जानकारीमा नआएको हो। त्यो हामीले इलेक्सन कमिसन अफ इन्डियामा एभ्री इयर देखाउँथ्यो अडिटेड एकाउन्ट।
हिन्दीमा।